परमेश्वरलाई धन्यवाद। अनि यहाँ जतिजनाहरू हुनुहुन्छ, जोहरू वचन सुन्नलाई तयारी हुनुभएको छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि साँच्चै नै आज हामी प्रभुको वचन हेर्न गइरहेका छौँ। फिलिपी 3:14 हामी हेर्नेछौँ। हामी कसरी हिँड्नुपर्छ, हामी के को लागि आज विश्वास गरेका छौँ, हामीले पाउने कुरा के हो त भन्ने कुरा पनि हामी हेर्नेछौँ। आउनुहोस्, म फिलिपी 3:14 पढ्नेछु। फिलिपी 3:14 यहाँहरूले पल्टाउनु होला। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। यहाँनिर पावलले भन्नु खोज्नु भएको छ ख्रीष्ट येशूमा है, परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। ख्रीष्ट येशूमा भनेर भन्दै हुनुहुन्छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट। के बोलावट है? स्वर्गीय बोलावट हैन। परमेश्वरले हामीलाई बोलाउनु भएको छ स्वर्गीय बोलावट। स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। बिस्तारै होइन भन्दै हुनुहुन्छ, जोडसँग अघि बढ्दछु। अनि यहाँ भन्नु खोज्नु भएको चाहिँ के हो भन्दाखेरि एउटा पुरस्कार छ हाम्रो लागि, परमेश्वरले राखिदिनु भएको पुरस्कार। परमेश्वरको वचनमा हामी प्रकाशको पुस्तकमा हेर्दछौँ भने तिमी मृत्युसम्म विश्वासी हौ र म जीवनको मुकुट तिमीलाई दिनेछु। हामी एक वर्ष दुई वर्ष यस्तो विश्वास गरेर पुग्दैन, मृत्युसम्म चाहिँ हामी विश्वासी हुनुपर्दछ। अनि उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ त, जीवनको मुकुट दिनेछु। हाम्रो यो जीवनपछि पनि अर्को जीवन छ। यसकारणले के हो त भन्दाखेरि त्यो आत्माको कुरा गरिरहनु भएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ म त्यो स्वर्गीय पुरस्कार है, त्यो पुरस्कारको निम्ति चाहिँ के गर्दैछु रे, निशानातिर जोडसँग अघि बढ्दछु, पावलले भन्नुभएको। हिब्रू 12लाई हामीले हेर्दछौँ भने कतिचोटि हामीलाई त्यसरी अघि बढ्नलाई बाधा पनि दिँदछ, बाधा पनि दिँदछ। हामी एकमा हेऱ्यो भने यसकारण यतिका साँचीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुने राखिदिएको दौड के गर्नु रे, धैर्य साथ दौडौँ भन्नुभएको छ। यो हिब्रू 11लाई हेर्दाखेरि चाहिँ धेरै त्यहाँनिर साँचीको कुराहरू छ, परमेश्वरले गर्नुभएको काम हैन, अचम्म अचम्म कामहरू छ। त्यही कारणले गर्दाखेरि त्यो कुराहरूलाई यतिका साँचीहरू भनेर भन्नुभएको छ। यो साँचीहरू है, यतिका साँचीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझा है, हामीलाई कतिचोटि अल्झाउने बोझाहरू हुँदछ, कतिचोटि चाहिँ हामीलाई एकदमै के गर्छ त, बाधा दिनु खोज्छ। तर त्यो बाधाहरूलाई हामीले पन्छ्याएर हामी अगाडि बढ्नुपर्छ। कति आफ्नै परिवारहरू हुनसक्छ, किन विश्वास गर्नु पर्यो, छोडिदिए पनि हुन्छ। कोही कोहीहरूले बिचमा छोडिदिएको हुन्छ, उसले त छोड्नु भयो, तिमी किन छोड्नु नहुने है। त्यो अधुरो परिवारहरू झन् कोही विश्वासी कोही नन विश्वासी हुनुभएकाहरूको धेरै बाधाहरू आउन सक्छ। कहिले कहिले हामीलाई काम व्यवसायले अल्झाउनु खोज्छ, धेरै कुराले हामीलाई अल्झाउनु खोज्छ। कहिले कहिले हाम्रो अविश्वासले पनि हामीलाई अल्झाउँछ। त्यस्तै हो, गयो भने त्यस्तै हो, नगयो भने त्यस्तै हो भन्ने कुराहरू धेरै कुराहरू आउनु खोज्छ, हामीलाई बाधा दिनु खोज्छ। तर के भन्नुभएको छ, धैर्य साथ चाहिँ हामी चाहिँ दौड्यौँ रे है। त्यो सबै पापलाई अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ भनेर यहाँनिर हिब्रू 1मा भनेको छ, 12:1 भनेको छ भने यहाँनिर पावलले के भन्नुभएको छ, फेरि जोडसँग पो भन्दै हुनुहुन्छ त है। उहाँले चाहिँ आफ्नो कुरा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ बढौँ भनेर भन्नुभएको छ। यो अरू सबैलाई पनि आह्वान गर्नुभएको छ भनेदेखि यहाँनिर फिलिपीमा हामीले हेर्दछ भने म जोडसँग अघि बढ्दछु। हामी अरूको जीवनको निर्णय भन्दा पनि, अरूको जीवनलाई इन्साफ गर्ने भन्दा पनि, अरूले यो गरेन त्यो गरेन भन्नु भन्दा पनि हामी आफै चाहिँ कसरी बढिरहेका छौँ त? हाम्रो विश्वास कस्तो छ, हाम्रो भरोसा कस्तो छ, हामीले परमेश्वरलाई कसरी हेरेका छौँ, हैन? परमेश्वरले हामीलाई के को लागि बोलाउनु भएको छ, त्यो कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्दछ। अनि हामीले यहाँ शीर्षकमा हेऱ्यो भने लक्ष्यतिर म अघि बढ्दछु भनेको छ। 12 देखि नै हेऱ्यो भने मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। त्यो कुरा आएर यहाँनिर 14 भन्नुभएको छ, अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। हामीले उहाँलाई पक्रेको होइन, उहाँले हामीलाई पक्रनु भयो। हामीले उहाँलाई खोजेनौँ, तर उहाँले हामीलाई खोज्नु भयो। अनि उहाँको आफ्नै सन्तान बनाउनु भएको छ, आफ्नै छोराछोरी बनाउनु भएको छ। अनि यहाँ भन्नुभएको छ 13मा, भाइ हो मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुरातिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यो चाहिँ पावलको कुरा हो। सबै कुरा अहिले सबै ठिक भइसकेको छैन, सबै प्राप्त भइसकेको छैन। हामीले जुन कुराको लागि विश्वास गरिरहेका छौँ त्यो कुरा त अझै पाउनलाई बाँकी छ। आज क्रिस्चियनहरू जस्तो सुकै दुःख पाउँदा पनि धन्यवाद प्रभुलाई भन्छौँ, होइन? किनभने प्रभुले जस्तै त हामी दुःख पाइसकेका छैनौँ, किनभने उहाँ त पवित्र परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई हेला गरेको थियो, घृणा गरेको थियो, अनि आफ्नै चेलाले बेचिदिएको थियो उहाँलाई नचिनेर, पछि चाहिँ पश्चाताप गर्दै थियो मैले चाहिँ धर्मी जनलाई यस्तो गरेछु भनेर। अनि त्यतिसम्म चाहिँ हामी पुगेको छैनौँ। अनि जस्तो सुकै अवस्थामा पनि हामी इसाईहरू चाहिँ के गर्छौँ त? परमेश्वरलाई धन्यवाद दिन्छौँ, सहन्छौँ। म जहिले पनि त्यही भन्छु, जब चाहिँ दुःख कष्टहरू आइपर्दछ, उहाँले भन्नुभएको छ सहनै नसक्ने गरेर त परीक्षामा परेका छैनौँ, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिन्छु भन्नुभएको छ उहाँले। कोरिन्थी 10:13 हामीले हेर्दछौँ भने उहाँ हामीसँगै हुनुहुन्छ, त्यस कारणले उम्कने बाटो पनि उहाँले दिनुहुन्छ। यसै कारणले पावलको जीवनमा पनि धेरै दुःख कष्टहरू आयो, धेरै निराशाहरू आयो। त्यतिखेर उहाँले भन्नुहुँदछ कि न अनिकालले, न दुःखले, न कष्टले, न सतावटले, जस्तो सुकै अवस्थामा पनि ख्रीष्टको प्रेमदेखि म अलग हुने छैन। परमेश्वरलाई धन्यवाद होस्, किनभने यो पुरस्कारको निम्ति उहाँ जोडसँग दौडिँदै हुनुहुन्थ्यो। यो पुरस्कारको निम्ति। संसारको कुरा त हामी कतिको कुराहरू हामी हात पार्न होइन, जब पढेको हुन्छ अनि सर्टिफिकेटको कुराहरू, खेलमा भाग लिन्छन्, त्यो अब के के उपहारको कुराहरू छ यहाँनिर, पुरस्कारको कुराहरू पाइन्छ संसारमा पनि, तर ती सबै कुरा त एक दिन के हो त, त्यो बिग्रेर जान्छ, हामीले छोडेर जान्छौँ। तर कहिले छोड्नु नपर्ने, कहिले नबिग्रिने चाहिँ परमेश्वरले दिने एउटा पुरस्कार चाहिँ जीवनको मुकुट, महिमाको मुकुट, नओइलाउने मुकुट, या मुकुट पनि धेरै थरी छन्, त्यस्तो मुकुटहरू चाहिँ म दिनेछु भन्नुभएको छ। पहिलो पत्रुस 5 हेऱ्यो भने नओइलाउने मुकुट, प्रकाश 2:10 हेऱ्यो भने जीवनको मुकुट, यस्तो मुकुटहरू धेरै कुराहरू चाहिँ धेरै ठाउँमा भन्नुभएको छ। यस कारणले त्यो मुकुटको लागि आज हामी यो संसारमा जे गर्छौँ, सुसमाचार गर्छौँ, अनि जस्तो सुकै होइन परमेश्वरको कामहरू गरिरहेछौँ, अनि एक दिन चाहिँ जब हामीले यो शरीर यो संसारमा छोड्छौँ, त्यसपछि माथि स्याबास छोरा स्याबास छोरी, तिम्रो लागि मैले यो मुकुट राखेको छु, परमेश्वरले दिनुहुनेछ हामीलाई। प्रभुलाई धन्यवाद होस्। यसैले त यो कुरा बुझ्नुभएको पावलले है, अनि त्यही कारणले भन्दै हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा यहाँ माथि पनि भन्दै हुनुहुन्छ कि म लम्काउँदैछु रे। कसरी लम्काउँदैछु रे? अगाडिको कुराहरू चाहिँ बिर्सेर है, पछाडिको कुराहरू चाहिँ बिर्सेर अगाडिको कुरातिर म जोडसँग लम्काउँदैछु। हामीलाई कहिले कहिले पछाडिको कुराले पनि हामीलाई अल्मलाउनु खोज्छ।
एकदमै त्यो गइसकेको कुराहरूले हामीलाई अल्मलाउनु खोज्छ। अब भनौँ, अब पहिला के के जीवनमा घट्यो त्यो कुरालाई सम्झेर अहिले हामी 2 घन्टै रोए तापनि हामीलाई के फाइदा भयो त? एकदम नमिठो घटना घटेको थियो अरे हाम्रो जीवनमा। अब फेरि त्यो कुरालाई सम्झी सम्झी होइन, हाम्रो जीवनमा कसैले त्यस्तो घटना घटायो अथवा हामी जानी नजानी हामी त्यस्तोमा फस्यौँ अरे होइन, केही भयो अब हाम्रो जीवनमा त्यस्तो नहुनुपर्ने घटनाहरू घट्यो अरे। अब त्यो दिनलाई सम्झेर हामी 2 घन्टा 1 घन्टा रुन्छौँ भने पनि हामीलाई के फाइदा छ त? हामी त अब त्यो पछाडिको गएको कुरालाई छोडेर अगाडिको कुरामा हामी चाहिँ के गर्नु पर्यो त? अगाडि बढ्नु पर्यो। अगाडि बढ्ने एकदमै हामी चाहिँ जोडसँग भन्दै हुनुहुन्छ यहाँनिर, जोडसँग लम्काउँदैछु अरे पावलले। अनि 14 आएर भन्नुभएको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर। हामी चाहिँ निशाना लिएर चाहिँ अगाडि बढ्नुपर्छ, दायाँ बायाँ होइन। यहोशूको पुस्तकमा त्यही भन्नुभएको छ, तिमीहरू दायाँतिर देब्रेतिर नलाग। निशाना, एउटा निशाना समाएर। हाम्रो निशाना चाहिँ को हो त? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले जुन चाहिँ हामीलाई दिनुभएको होइन, जुन बाटो देखाउनु भएको छ, त्यही बाटोलाई हामी चाहिँ हिँड्नुपर्छ। हामी भजन चाहिँ गाउँछौँ, ख्रीष्टको पाइला म पछ्याउने छु रे, होइन? पुरानो जीवनलाई भुलेर म ख्रीष्टको पाइला पछ्याउने छु, परमेश्वरको के अरे प्रतिज्ञालाई सम्झेर भन्ने भजन गाउँछौँ नि त हामी। उहाँको प्रतिज्ञा छ यो स्वर्गीय होइन, जुन चाहिँ के हो अरे पुरस्कार, स्वर्गीय बोलावटमा पाइने पुरस्कार। त्यो पुरस्कारको लागि चाहिँ हामी निशानातिर चाहिँ हामी जोडसँग लम्किरहनु पर्दछ अगाडि। हामी चाहन्छौँ व्यक्तिहरू होइन। परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ राजपुजारीगिरी, पवित्र जाति, निजी प्रजा भन्नुभएको छ। पहिलो पत्रुस हामीले 2:9 हामीले हेर्दछौँ भने 2:9 यहाँनिर के भन्नुभयो? र तिमीहरू त चुनिएका वंश अरे। हामी त चुनिएको वंश होइन, अनि त स्वर्गीय बोलावट भयो हामीलाई। चुनिएको वंश, राजकीय पुजारीगिरी अनि पवित्र जाति, परमेश्वरको निजी प्रजा। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो। हामी अन्धकारमा थियौँ, हेर्नु त परमेश्वरले कसरी हामीलाई उदेकको ज्योतिमा ल्याउनु भयो। सजिलो थिएन। येशू ख्रीष्ट चाहिँ उहाँले हेला, घृणा, निन्दा सबै सहनु भएर, क्रुसमा मर्नु भएर अनि हामीलाई यसरी उहाँको राज्यमा ल्याउनु भएको छ। त्यसैले त यहाँ चुनिएको वंश अरे, चुनिएको होइन, चुनिएको वंश हामीहरू, राजकीय पुजारीगिरी मात्रै होइन, पवित्र जाति मात्रै होइन, परमेश्वरको निजी प्रजाहरू हामी भयौँ। अहिले चाहिँ हामी कहाँ छौँ रे? ज्योतिको सन्तान बनेका छौँ, ज्योतिमा आइसकेका छौँ। अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो अरे, उहाँकै उदेकको ज्योतिमा हामी आइसकेका छौँ। हामी अन्धकारमा थियौँ, जे बोले नि हुन्थ्यो, जे गरे नि हुन्थ्यो, केही अब हामीलाई त्यो थाहै थिएन, यो पाप, यो राम्रो, यो नराम्रो भन्ने कुरा पनि हामीलाई त्यति थाहा भएन। तर जब चाहिँ परमेश्वरले अन्धकारबाट उदेकको ज्योतिमा ल्याउनु भयो, किन त भन्दाखेरि ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हामीले सधैँ उहाँको आश्चर्यपूर्ण कार्यहरूको हामीले घोषणा गर्नुपर्दछ। हामीले ज्योतिको सन्तान भन्नु, तिमीहरू चाहिँ ज्योतिको सन्तान पनि भन्नुभएको छ, जगतको ज्योति पनि भन्नुभएको छ। म संसारको ज्योति हुँ, मेरो पछि लाग्नेहरू कोही अन्धकारमा हिन्डुल गर्ने छैन पनि भन्नुभएको छ। हेर्नुहोस् त, हामी त उहाँलाई पछ्याउने व्यक्तिहरू। त्यति मात्रै नभएर हामीहरू के हो रे, यहाँनिर अझै हामी हेर्दछौँ भने पाउँदछौँ। पहिलो कोरिन्थीको पुस्तकलाई हामीले हेर्दछौँ भने हिब्रू 1:14 हामीले हेर्दछौँ भने यहाँ के भनेको छ त? हिब्रू 1:14, हिब्रू 1:14 हामी सबैलाई थाहा भएको पद हो। कहाँ कहाँ पुग्यो? 1:14मा के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? ती स्वर्गदूतहरूले पनि तपाईँ र मेरो सेवा गर्नुहुन्छ। पहिला म जब चाहिँ भर्खर मण्डली सुरु गर्दाखेरि एकदमै त्यो सुसमाचारको लागि कहाँ कहाँ जान्थेँ, अनि 40 दिनको फास्टिङ हुन्थ्यो मेरो, अनि त्यो पैतालोमा फोका फोकाहरू पनि आउँथ्यो। अनि त्यसपछि एकदम गाह्रो हुन्थ्यो, खानालाई पैसा पनि हुन्थेन त्यतिखेर। होटेलतिर आउने बेला त्यो 5 रुपियाँ कपको चिया पाउँथ्यो। हो, मसँग 5 रुपियाँ भयो भने म चिया खान्थेँ नि भने जस्तो लाग्थ्यो। कहिले कहिले घरमा आएर रुन्थेँ पनि, मन पनि मान्दैन, हिँड्नु परेको छ, हिँड्नु मन लाग्छ के अरे सुसमाचारको लागि, अनि कहिले पैसा हुँदैन, कहिले कता पुगिरहेको हुन्छ, कहिले त्यस्तो हुन्थ्यो। अनि त्यहाँ गौशालामा एकजना बहिनी हुनुहुन्थ्यो, सायद बहिनी नै हुनुहुन्छ होला उहाँ। अनि उहाँ चाहिँ स्तन क्यान्सरले दुइटै त्यो स्तन चाहिँ काटिएको थियो, अपरेसन भएको थियो। अनि एकजनाले भन्नुभयो त्यहाँनिर प्रार्थना गर्न जाउँ भन्नुभयो। अनि उहाँको जीवन चाहिँ यस्तो दुःखदायी जीवन थियो कि कति एउटा त्यो सिरान, 4वटा जति सिरानमा अनि यसो गरेर यत्तिकै बस्नुहुन्थ्यो, सुत्नु नमिल्ने। अनि त्यो सुतीको फरियाहरू त कति एउटा फरिया चाहिँ त्यो तल राख्नुहुन्थ्यो, दिनको 2-3 माना चाहिँ पिप बग्थ्यो अरे, कोठै गनाएको थियो। अनि म त्यो दिनभरि घुमेर पनि फेरि कहिले कहिले हिँड्दै म गौशाला पुग्थेँ, हिँड्दै हिँड्दै पुग्थेँ, प्रार्थना गर्दै गर्दै पुग्थेँ। अनि त्यहाँनिर अनि बेलुका चाहिँ श्रीमानलाई डाक्थेँ कहिले कहिले, प्रायः डाक्थेँ नै श्रीमानलाई, म फलाना ठाउँमा छु, लिन आउनुहोस् मलाई भनेर भन्थेँ। अनि उहाँ आउनुहुन्थ्यो। अनि जब आउनुहुन्थ्यो अनिखेरि अनि उहाँले भन्नुहुन्थ्यो कहिले कहिले रिस उठ्यो भने चाहिँ, अनि म आफै पनि गनाएको हुन्थेँ अरे। त्यो अब एकदमै गनाइरहेको कोठामा उहाँको नजिक, मलाई बिरामीको नजिक बसिदिँदा उहाँलाई अलिकति सान्त्वना मिल्छ होला भन्ने कुराहरू लाग्थ्यो, छोएर प्रार्थना गरिदिँदाखेरि। अनि त्यसपछि चाहिँ म आफै गनाएको हुन्थ्यो अरे। अनि मेरो श्रीमानले चाहिँ भन्नुहुन्थ्यो, नुहाएर मात्रै भित्र पस, तिमी त गनाइराखेको छ भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यति थाहा नहुने, किनभने म त्यस्तै अवस्थामा हिँड्दा त्यस्तै त्यस्तै ठाउँमा हिँडिरहेको कारणले गर्दाखेरि। कहिले एकजना ठाउँमा प्रार्थना गर्नु गएँ, अनि त्यहाँनिर चाहिँ त्यो जुम्रै जुम्रा यता यता सबै जुम्रै हिँडिरहेको, अनि जुम्रै मेरो यतातिर नि पुगेछ अरे त्यो जिउमा, किनभने बिरामीहरू त त्यो हुन्छ नि, सरसफाइ हुँदैन, त्यस्तो अवस्था। अनि जब घरमा आउँथेँ खुट्टा कस्तो दुखेको हुन्थ्यो, त्यो सबै फोका फोका आएको हुन्थ्यो पैतालोमा। अनि जब चाहिँ भोलिपल्ट बिहान चाहिँ कसैले मिचिदिएको जस्तो तेल लगाइदिएर, हामी कहिले कहिले तेल लगाएर सुत्छौँ नि, आराम भएको जस्तो त्यस्तो महसुस हुन्थ्यो मलाई। हेर्नुहोस् त, जब हामी प्रभुको लागि अगाडि बढ्दछौँ भने हाम्रो लागि पनि परमेश्वरले स्वर्गीय दूत खटाउनु हुँदो रहेछ। कहिले थाकेको महसुस हुन्थेन। अनि पछि फेरि पनि त्यो धेरै ठाउँमा त्यसरी हिँडिरहन्थेँ। अनि त्यहाँबाट फेरि एक दिन चाहिँ यस्तो घटना घट्यो, असनमा एकजनाको घरमा छोरा चाहिँ हाम्रो चर्चमा एकजना ल्याउनु भयो। अनि उहाँ पनि अलिकति दिमागमा गडबड भएको रहेछ। अनि अलि राम्रो भइसकेपछि त्यो छोराले के भन्नुभयो भने, मेरो आमा पनि हराएको खोइ कति पो भयो अरे, 1 वर्ष कि 2 वर्ष कति भयो भन्नुभयो। अनि म त्यहाँ अनि बोलाउनु भयो छोराले। अनि त्यसपछि म गएँ। जाँदाखेरि अनि त्यो बुवाले चाहिँ यति त्यो हातै हात के भन्छ त्यो भगवती के हो, थुप्रै हात भएको मन्दिरलाई एउटा मूर्ति बनाउनु भएको रहेछ, किनेर ल्याउनु भएको रहेछ। अनि त्यहाँनिर पुज्नु हुँदो रहेछ उहाँले, एकदमै पूजा गरेर राख्नु भएको रहेछ। अनि म त्यहाँ सम्झाउँदै थिएँ, अनि तपाईँले पुज्नु भएको यो देउता साँच्चै कति एउटा हात भएको रहेछ, तर पनि हात धेरै भए तापनि आज तपाईँको श्रीमती हराएर कहाँ पुग्यो पुग्यो, खोइ खोजेन त, समाएर ल्याएन त, अब घर बिग्रिन्छ भने भनेन भनेर भने मैले उहाँलाई त्यसरी र बुझाउँदै गरेँ। अनि छोरा पनि अब अलि ढिलो भइदिए भए साँच्चै चाहिँ छोरा पनि हराउँथ्यो, बेलैमा चर्चमा आएर निको भयो भन्ने कुराहरू चाहिँ मैले यसरी सम्झाउँदै थिएँ। अनि सम्झाउँदा सम्झाउँदा ढिलो भयो। अनि त्यहाँबाट मेरो श्रीमान बिचरा कामबाट थाकेर आउनु भएको, अनि मलाई कुरेर बसिरहनु भयो त्यहाँनिर। अनि बाहिर निस्किने बित्तिकै त मोटरसाइकल पङ्चर भयो, अन्धकार 10 बजेछ, अनि चकमन्न भयो। त्यो चाहिँ एउटा के भन्दाखेरि हामीले समयलाई पनि ख्याल नगरेको के, मेरो आफ्नो गल्ती हो। पछि गएर चाहिँ महसुस भयो, त्यो चाहिँ एउटा जोस के, मेरो आफ्नै जोस, किनभने हामीले घरमा पनि समय दिनुपर्छ, आफ्नो श्रीमान है थाकेर आउनुभएको, अनि अझ आफू त कता कता फेरि आफ्नो श्रीमानलाई सुद्धा पनि त्यहाँनिर बोलाएर अनि उहाँलाई पनि बोर पार्थेँ मैले, कहिले घरमा गएर आराम गरौँ भन्ने जस्तो भएको थियो होला उहाँलाई, तर मैले त्यहाँ बोलाएर उहाँलाई चाहिँ एकदम बोर पार्थेँ। अनि झन् त मोटरसाइकलै पङ्चर भयो। अनि त्यसपछि त उहाँ त रिसाउनु भएर ल तिमी ल आऊ म त गएँ भनेर अब त्यो पङ्चर भएको मोटरसाइकलमा दुईजना चढ्नु नमिल्ने रहेछ, छोडेर आउनुभयो। अनि बाटोभरि मलाई कस्तो डर भयो भने अलि त्यो सुनहरू पनि अलिअलि लागेको कारणले गर्दाखेरि चकमन्न थियो। अनि ओहो मलाई त लुटलाट पो पार्छ कि क्या हो भन्ने मनमा लागिरहेछ। फेरि एक मनले मेरो श्रीमान फर्केर लिन आउनुहुन्छ होला भन्ने मन पनि लागिराख्यो, तर उहाँ आउनु भएन। अनि घरमा आएर चाहिँ अनि चर्चमा आएर म चाहिँ एकदमै रोएँ है। मलाई आज रोएको चाहिँ यस कारणले कि मलाई आज प्रभुले सुरक्षा दिनुभयो, यस्तो चकमन्न अन्धकारमा 10 बजे राति यस्तो यस्तो भनेर। त्यो 10 बजे राति गएको कारण पनि त्यो त्यहाँको दाजु चाहिँ जसको छोरा श्रीमती हरायो, छोरा पनि त्यो बिमारी भएको, उहाँ चाहिँ पसल राख्नुहुन्थ्यो, त्यो हलतिर पसल राख्नुहुँदो रहेछ नि, हल बन्द भएपछि मात्रै उहाँ चाहिँ आउनुहुँदो रहेछ। त्यस कारणले म त्यसरी ढिलो भएको। तर पनि हामीले कतिचोटि अरूलाई भनेर भन्छौँ, आफ्नो घर पनि बर्बाद पार्नु चाहिँ हुँदैन है। त्यतिखेर चाहिँ मलाई एकदम जोसको कारणले त्यो भयो। तर हामीलाई जोस मात्रै पनि होइन, एकदम होस पनि हुनुपर्दछ है। बिना ज्ञानको जोसले पनि फाइदा गर्दैन। त्यस कारणले गर्दाखेरि स्वर्गीय दूतको कुराहरू मैले गरेँ। अनि हामीलाई सेवा गर्नलाई अभिषेक त झन् प्रभुले उहाँको सेवा गर्नलाई अभिषेक गर्नुभएको, त्यस कारणले गर्दाखेरि अनि उहाँले चाहिँ हाम्रो लागि स्वर्गीय दूत पनि पठाउनु हुँदो रहेछ सेवा गर्नलाई। अनि एलिसाको जीवनमा हेऱ्यो भने पनि त्यहाँनिर होइन, जब अरूले आएर घर घेर्दाखेरि अनि एलिसाको नोकरले, एलिसा अगमवक्ताको नोकरले भन्छ, ओहो हाम्रो त घरै घेरिसकेछ, हामी त बर्बाद हुने भयौँ भनेर उसले भन्दै गर्दाखेरि एलिसा अगमवक्ताले भन्नुहुन्छ, होइन, त्यो सेनाहरूभन्दा, ती आर्मीहरूभन्दा, त्यो सेनाहरूभन्दा हामीसँग भएको सेना अझ धेरै छ भनेर एलिसाले भन्नुहुन्छ। त्यसपछि प्रार्थना गर्नुहुन्छ, हे परमेश्वर यसको चाहिँ नि भित्री आत्मिकी आँखा खोलिदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसपछि त्यो नोकरले हेर्दाखेरि पुरा त्यो स्वर्गीय सेनाहरू त्यहाँनिर, स्वर्गीय दूतहरू होइन त्यहाँनिर सुरक्षा दिनलाई आउनुभएको कुराहरू त्यहाँ देख्दछ। अनि हामीले यहाँ यो यूहन्ना 5 पनि हेर्दछौँ भने त्यहाँ जलकुण्ड भन्ने छ। त्यो जलकुण्डमा चाहिँ बेला बेलामा स्वर्गीय दूतले आएर पानी हल्लाइदिन्थ्यो। अनि त्यो हल्लाकै बेलामा जस्तो सुकै रोगी भए तापनि त्यो पानीमा जाँदाखेरि चाहिँ चङ्गाइ हुन्थ्यो, निको हुन्थ्यो। स्वर्गीय दूतहरूको धेरै कामहरू देख्छौँ हामी यहाँनिर होइन। एउटा गब्रिएल स्वर्गीय दूत खबर ल्याउने कामहरू गर्नुहुन्थ्यो, माइकल स्वर्गीय दूत लडाइँ गर्ने कामहरू गर्नुहुन्थ्यो होइन। स्वर्गीय दूतको कुराहरू धेरै छ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले यहाँ पहिलो कोरिन्थी 6:3 हामीले हेर्दछौँ भने 6:3 के छ यहाँ हेर्नु त। 6:3 यहाँनिर के भन्दछ, के तिमीहरूलाई थाहा छैन हामी स्वर्गीयदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा हुने कुरा ठुलो हुन् र। हेर्नु त, स्वर्गीय दूतको न्याय गर्नेसम्म पनि उहाँले अधिकार दिनुभएको छ हामीलाई। यो त पावलले भन्दै हुनुहुन्छ, के तिमीहरूलाई थाहा छैन? हामीले थाहा गर्नुपर्ने कुरा। कतिचोटि हामीले आफूलाई सानो ठान्छौँ है, आफूलाई हेर्छौँ, आफूसँग को हुनुहुन्छ हैन। हामीलाई परमेश्वरले दिनुभएको शक्ति अधिकार यहाँ लुकाको पुस्तकमा हेर्दछौँ भने तिमीहरूलाई शक्ति र अधिकार दिएको छु भन्नुभएको छ। कुनै पनि कुराले तिमीहरूको हानि नोक्सानी गर्नु सक्ने छैन भन्नुभएको छ। हेर्नु त। अनि यहाँनिर त्यही भन्नुभयो, के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ रे, हामी चाहिँ स्वर्गीय दूतहरूको न्याय गर्नेछौँ रे। हेर्नुहोस् त, भनेपछि हामी कहाँ छौँ? स्वर्गीय दूत त स्वर्गीय दूतै हो, परमेश्वरको छोराछोरी परमेश्वरको छोराछोरी नै हो। हाम्रो बुवाले एक दिन स्याबास छोरा, स्याबास छोरी, तिमीले ठिक गर्यौ, राम्रो गर्यौ, मेरो इच्छा अनुसार तिमी चल्यौ भनेर एक दिन चाहिँ के दिनुहुन्छ रे? जीवनको मुकुट। अनि पावलले त्यहाँ भन्नुभयो नि, स्वर्गीय पुरस्कार हैन, असल पुरस्कार चाहिँ परमेश्वरले दिनुहुन्छ। कहिले के हुन्छ, नाश नहुने पुरस्कार चाहिँ उहाँले दिनुहुनेछ। अनि त्यो पुरस्कारको निम्ति चाहिँ हामी के गर्नेछौँ त? अगाडि बढिरहनुपर्छ। जस्तो सुकै अवस्था आउँदाखेरि पनि हामी शिथिल हुनु हुँदैन है, हामी पछाडि हट्नु हुँदैन। कुनै पनि कुराले हामीलाई चाहिँ पछाडि पार्यौँ भनेदेखि के हुन्छ त? हामीले यो पुरस्कार पाउँदैनौँ। हामीले स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति के अरे निशानातिर म जोडसित अघि बढ्दछु। अनि यहाँ 15 भन्छ, हामी परिपक्व हुनेहरू चाहिँ के अरे सबै यस्तै मनका हौ रे। जो परिपक्व छ नि त्यो सबै यस्तै मनका हुनुपर्छ, जोडसँग अगाडि बढ्नुपर्छ, निशानातिर अगाडि बढ्नुपर्छ। के को निम्ति भन्दाखेरि पुरस्कारको निम्ति। तिमीहरू कुनै कुरामा अरू विचारका छौ भन्ने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ अरे। हामीलाई चाहिँ परमेश्वरले प्रकट गरिदिनुहुनेछ, किनभने हामी चाहिँ अगाडि बढिरहनुपर्छ होइन। हामी कस्तो छौँ, के गरिराखेका छौँ भन्ने कुराहरू परमेश्वरलाई थाहा छ। भाइ हो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएको मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। कतिचोटि मान्छेहरू ख्रीष्टको के अरे क्रुसको शत्रु जस्तै भएर जीवन बिताउँछन्। तर उहाँले के भन्नुभएको छ? नमुना है, अनुसरण गर्ने गर। पावलले कसरी जिउनु भयो यहाँनिर भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो अनुसरण गर्नेहरू हौ, मेरो अनुसरण गर्नेहरू हौ है। अनि उहाँ भन्नुहुन्छ, फेरि पनि रुँदै भन्दैछु, त्यतिखेर पनि त्यस्ता अटेरी व्यक्तिहरू पनि थिए हैन। प्रभुको सेवा के हो र, प्रभुलाई विश्वास गर्ने के हो र हैन, त्यत्तिकै अलिकति हल्का किसिमले लिएका थिए। त्यो कारणले उहाँले भनिरहनुहुन्छ। गलातीको पुस्तकमा पनि त्यही हो, यदि कसैले हामीले भनेको सुसमाचारभन्दा अर्को सुसमाचार ल्याएर तिमीहरूलाई खलबल पारिदिन्छ भनेदेखि त स्वर्गीय दूतै भए तापनि श्रापित होस् भनेर उहाँले भन्नुभएको छ। पहिला त तिमीहरूले आँखै दिउँ जस्तो गरेको थियो मलाई, अहिले चाहिँ तिमीहरू किन मुन्टो बटार्छौ है, किन चाहिँ तिमीहरू म देखेर टाढा हुन खोज्छौ? कतिचोटि पछाडि हटेका मान्छेहरू त्यस्तो हुन्छ। कुनै ठाउँतिर चाहिँ यहाँ हाम्रो मासतिर कोही मान्छे विश्वास गरेर प्रभुलाई त्यागेपछि त्यहाँ अरूहरूलाई पनि गाह्रो पारेर छोड्नु हुँदो रहेछ त, छोडिदेऊ न तिमीहरू पनि हैन, कति गाह्रो। त नबुझेको यो निशाना हैन, यो निशानालाई नलिएको, यो चाहिँ पुरस्कारको ऊ छैन, यो अहिले संसारको कुराहरूलाई मात्रै खोजेको। यस कारणले गर्दाखेरि उनीहरूले के गर्यो त, प्रभुलाई त्यागिदिए। प्रभुलाई धन्यवाद होस्। भजन सङ्ग्रह 34:7 हामी हेर्छौँ। यहाँ भनेको छ 34:7, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गीय दूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। को रे? परमेश्वरको भय मान्नेहरूका चाहिँ, जसले परमेश्वरको भय मान्छ तिनीहरूको चारैतिर चाहिँ के गर्छ रे, परमप्रभुका स्वर्गदूतहरूले चाहिँ के गर्नुहुन्छ, सुरक्षाको के गर्नुहुन्छ रे, घेरा लाउनुहुन्छ। हेर्नुहोस् त, हामीले परमेश्वरको भय मान्छौँ अनि के गर्नुहुन्छ, परमेश्वरले आफ्नो स्वर्गीयदूतहरू खटाउनुहुन्छ। अघि नै मैले एलिसा अगमवक्ताको विषयमा भने, अनि स्वर्गीयदूत पठाएर अनि हामीलाई चाहिँ के गर्नुहुन्छ, घेरा लगाउनुहुन्छ हामीलाई। हेर्नुहोस् त, हामी चान्चुने व्यक्तिहरू होइन, परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न परमेश्वरले। भजन सङ्ग्रह 91:11 हामीले हेर्दछौँ भने, किनकि उहाँले आफ्ना स्वर्गीयदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हेर्नुहोस् त, उहाँले चाहिँ के गर्नुहुनेछ रे, उहाँले आफ्ना स्वर्गीयदूतहरूलाई हाम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। हाम्रो मार्ग मार्गमा चाहिँ सबै मार्गमा स्वर्गदूतलाई के गर्नुहुन्छ? आज्ञा गर्नुहुन्छ हामीलाई रक्षा गर्नलाई है। प्रभुलाई धन्यवाद होस्। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन, किनभने परमेश्वरले भन्नुभएको छ हिब्रूको पुस्तकमा, तिमीहरूलाई म कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भन्नुभएको छ। कहिले पनि म तिमीलाई छोड्ने र त्याग्ने छैन है। म यहाँनिर कहिले नछोड्ने, कहिले नत्याग्ने उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। परमेश्वर हाम्रो साथमा सधैँ सधैँ हाम्रो साथमा हुनुहुनेछ है। कहिले नछोड्ने र कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ उहाँले। यसै कारणले आज म एक्लै छु, आज म कमजोर छु, आज म दुर्बल छु भनेर हामीले कहिले पनि सोच्नुहुन्न। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले आफ्नो स्वर्गीय दूतहरू पठाएर हामीलाई साथ दिनुहुन्छ। हाम्रो घरको वरिपरि, हाम्रो मार्गहरूमा हैन, जहिले पनि हामीलाई उहाँले चाहिँ साथ दिनुहुन्छ। हाम्रो चारैतिर आफ्नो स्वर्गीय दूत पठाउनुहुन्छ। यसै कारणले आज हामी जोडसँग चाहिँ अगाडि बढ्नुपर्छ। के को निम्ति? स्वर्गीय बोलावटमा पाइने के हो रे? पुरस्कारको निम्ति हैन। मेरो आज शीर्षक चाहिँ त्यही छ, हामीले स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति चाहिँ हामी निशानातिर जोडसँग अघि बढ्नुपर्छ। जोडसँग जुन पुरस्कार छ हैन, मैले अघि नै प्रकाशको पुस्तकमा भने, तिमी मृत्युसम्मै विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिनेछु। अनि पावलले त्यही भन्नुभयो, अब त म के भयो अरे, मेरो दौड सिद्धिएको छ, मेरो लागि माथि पुरस्कार छ, मेरो लागि मुकुट तयार भएको छ भनेर पावलले भन्नुभयो तिमोथीको पुस्तकमा। उहाँ एकदमै जोडसँग दौडिरहनु भयो, कतिवटा मण्डलीहरू खडा गर्नुभयो, घर घरको मण्डली होइन, एकदमै रोमीदेखि लिएर कोरिन्थीहरू, एफिसी, गलाती, फिलिपी, थिस्लोनिकी, तीतस अनि तिमोथी सबै चाहिँ अनि फिलेमोन सबै उहाँले नै त्यहाँनिर कति विश्वासीहरू चाहिँ के अरे गर्नुभयो, के अरे प्रचार गर्नुभयो, आफै काम गरेर, पाल बनाउने कामहरू गरेर। 14 दिन त उहाँ चाहिँ समुद्रमै रात बिताउनु भयो हैन। र पनि उहाँले प्रभुको सेवा गर्दाखेरि त गाह्रो रहेछ, कठिनाइ रहेछ, सक्दिनँ होला भनेर उहाँले छोड्नु भएन। उहाँ लागिरहनु भयो, लागिरहनु भयो। त्यस कारणले हामी पनि लागिरहनु पर्दछ। अनि आज यो पुरस्कार दिनलाई हाम्रो परमेश्वर तयारी हुनुहुन्छ। यो संसारमा दुःख कष्ट हुन्छ, अरूलाई घाम लाग्छ भने हामीलाई लाग्छ, अरूलाई पानीले भिज्छ भने हामीलाई पनि भिज्छ। जस्तै अरूलाई अब विभिन्न समस्याहरू आउँदाखेरि, अब अहिले देशभरि नै समस्या अब होइन, विश्वव्यापी जुन समस्याहरू छ ती समस्याले हुन्छ, हामी पनि होसियारी भएनौँ भने हामीलाई पनि हुन्छ होइन। तर के हो त, हामी यो संसारको कुरा होइन, यो आजको वचन चाहिँ जस्तो सुकै दुःख कष्ट भए तापनि प्रभुमा चाहिँ हामी धैर्य भएर चाहिँ अगाडि बढिरहनुपर्छ, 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 कहिले पछाडि हट्नु हुँदैन। प्रभुलाई धन्यवाद होस्। अनि यो पुरस्कार चाहिँ पाउनु पर्दछ। यो चाहिँ स्वर्गीय बोलावटको पुरस्कार चाहिँ सबैले पाउनु पर्दछ। त्यो निशानालाई लिएर अगाडि बढ्नुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज म अघि बाहिर गएको थिएँ, अनि फेरि अलिकति यहाँनिर तयार नभइरहेको जस्तो कता कता। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अनि जसले वचन सुन्नुभयो यहाँहरू सबैलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी सबैजना, किनभने परमेश्वरको वचन नै हाम्रो लागि आदर हो। अनि त्यही त उसले भन्नुभएको जस्तै दाउदले भन्नुभएको छ, उहाँको लौरो र लट्ठीले मलाई सान्त्वना दिँदछ है। उहाँको वचन हो लौरो र लट्ठीले हामीलाई कतिचोटि सान्त्वना दिने, एउटा उहाँको वचन टेक्ने आधार, समात्ने आधार, भरोसा राख्ने आधार हुँदछ। अनि त्यही वचनद्वारा नै हामी चाहिँ यसरी जिउनुपर्छ भन्ने कुराहरू पनि सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि निराशा नहौँ, हरेस नखाउँ। यस्तो अवस्थामा पनि हामी चाहिँ अगाडि बढिरहौँ। यो दुःख पछि चाहिँ साँच्चीकै परमेश्वरको आशिष छ। मलाई चाहिँ त्यही लाग्छ। म जहिले पनि अलिकति अप्ठ्यारो अवस्थामा पुग्छु भने अब चाहिँ ठुलो आशिष आउँदैछ है भन्ने चाहिँ मलाई लाग्दछ। नभन्दै भइ पनि रहेको हुन्छ है। ठुलो आशिष चाहिँ हामीलाई परमेश्वरले दिनलाई तयारी हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ यो निशानामा अगाडि बढिरहौँ र अनि एक दिन चाहिँ परमेश्वरले हामीलाई स्याबास छोरा, स्याबास छोरी भनेर अनि यो पुरस्कार हाम्रो हातमा दिनुहुनेछ अनि मुकुट लगाइदिनु हुनेछ। अनि प्रभुलाई धन्यवाद। अनि प्रभुसँग आमुने सामुने हामी त्यतिखेर हुनेछौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।